दर्शकवृन्द, आज 2081 साल माघ महिनाको 22 गते मङ्गलबार। अहिले म उदयपुर जिल्लाको यो त्रियुगा नगरपालिका वार्ड नम्बर 11 गाईघाटको यो भगवती मन्दिर परिसरमा छु, यो मदन भण्डारी। र यो गाईघाटको यो भगवती मन्दिरभन्दा यो जिल्ला प्रहरी कार्यालय, यो घलेटोल, बोक्सेको घलेटोल जिल्ला प्रहरी कार्यालय अनि यो राधाकृष्ण मन्दिरभन्दा मुनि पत्रकार महासङ्घ मुनिबाट झर्ने यो नाली हो, यो नाली हो। र यो नालीको पानी चाहिँ आर्यघाटमा पुग्छ। अब यो नालीको यस्तो पानी छ कि यहाँ टोइलेट गुको पाइप छ, तपाईँलाई म अब देखाउँछु अहिले। यही पानी तल त्यो आर्यघाटमा पुग्छ र आर्यघाटमा मान्छेहरूले नुहाइराखेका छन्। यहाँ टोइलेटको हम्प पनि यो नाली मुनि मुनितिर लगाएको छ। हामी एक एक हिसाब निकाल्नेछौँ, हेर्नुहोस् ल। यो आर्यघाट उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको आर्यघाटका मान्छेहरू जो मरण परण परेका हुन्छन्, उनीहरूले त्यो लास दाह संस्कार गरेपछि यही पानीमा नुहाउँछन्। यो पानीको स्थान कस्तो कस्तो भनेको म तपाईँहरूलाई करिब अब 1 किलोमिटर हिँडाउँछु। ल हेर्नुहोस्, यो भनेको बोक्सेको घलेटोल, यो घलेटोल जिल्ला प्रहरी कार्यालयभन्दा मुनि मुनि त्यो जिल्ला प्रहरी कार्यालयहरूको टोइलेटहरू पनि यता मिसिन्छ मलाई लाग्छ। अब के छ हेरौँ, हेर्दै जाउँला। अब अलि यो मुनि मुनि गएपछि यहाँ टोइलेटको हम यहाँ हालेछ र यही पानीमा चाहिँ उदयपुर जिल्लाको गाईघाट होस् कि बोक्से होस्, त्यहाँका मान्छेहरू आर्यघाटमा चलाउँछ र त्यो मरण परेको मान्छेहरू आफन्तहरू नुहाउनु पर्दो रहेछ र यही पानीमा नुहाउँछन्। अब तपाईँलाई म देखाउँछु, हामीहरू लाइभमा जोडिनु होला। नालीमा फोहोर नफाल्नु भन्दा कति भन्नु, बिन्ती गर्नु। ल हेर्नुहोस्, भण्डारी लोकमार्ग, अब यो पूर्व पश्चिम, यो भगवती मन्दिर, यो गाईघाट बजार, मदन भण्डारी लोकमार्ग। अब यो हेर्नु त, यस्तो पानीमा कसरी नुहाइराखेका छन् त ती मान्छेहरू। पूर्व पश्चिम यो मदन भण्डारी लोकमार्ग र यो गाईघाटको भगवती मन्दिर हो। यो धेरैभन्दा सेयर गर्न जरुरी छ र यहाँ फोहोर गर्नेहरूको हात अलिअलि व्यवस्था नगरी भएको छैन। के हो यहाँ टोइलेटको पाइप जोडेछ, यही मान्छेमा आर्यघाटमा नुहाउनुपर्छ। तपाईँहरूलाई म यो तलैसम्म आज देखाउनेछु। यो जा मधु दा, यो सेयर गर्नु, सेयर गर्नु, यो भिडियो सेयर गर्नु। यो आर्यघाटको मान्छेहरूले खालि यो गुमा नुहाउनु पर्ने। ल हेर्नुहोस्, यो के हो? यो के को पाइप हो लु भन्नुहोस्। यस्तो पानीमा चाहिँ आर्यघाटमा नुहाउनु पर्ने। यहाँ हेर्नु त, यो के हो? ल हेर्नुहोस्, यो घर हेर्नुहोस्, हो कि होइन रहेछ त? म त्यत्तिकै बोल्छु यहाँ त्यो यो टोइलेटको हम्प यहाँ हेर्नुहोस्, यहाँ यस्तो पानीमा नुहाउँछ मान्छे। हेर्नु त, तपाईँहरूले देख्नु भएको छ तर मैले देखाएको छु नि। यो त गुको लेदो। ल हेर्नुहोस्, यस्तो पानीमा त नुहाउनु पर्ने त्रियुगावासीले। गाईघाटमा मरण परेको म त नुहाउँदिनँ। अब मलाई न के अरे पोल जलाउँदैन पनि, पोल्दैन पनि, तर अरूको लागि भए पनि मैले यो काम गरिरहेको छु। हेर्नुहोस्, यस्तो अप्ठ्यारोमा यार त बोल्दा ख्याल ख्याल हुन्छ, ठट्टा हुन्छ होइन, तर यथार्थ यस्तो छ। हेर्नुहोस् यहाँ कति पाए, यहाँ फोहोरमा यस्तो पानीमा नुहाउँछ त्रियुगावासी। हेर्नुहोस्, जसको मान्छेहरू मरण परेको छ उनीहरूको आफन्त त नुहाउनुपर्छ। मैले भने त्यो आर्यघाटको पानी काट्देऊ नगरपालिका भन्दा नगरपालिका सुनेन। काट्दिनँ भन नगरपालिका, म आफै काटिदिन्छु, जेसिबी लगेर म पैसा तिरेर काटिदिन्छु। ल हेर्नुहोस्, यो के हो? यस्तो पानीमा जिउ चिलाउँछ, रोग लाग्छ। हेर्नुहोस् त, बापरे, हेर्नुहोस् ल, छि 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 छि, हेर्नु त, कहाँ गयो नगरपालिका, टोल विकास? ल हेर्नुहोस् त, हेर्नुहोस् यहाँ फोहोर फालेको टोइलेटको हम्प हेर्नु त, ल हेर्नुहोस्, ख्याल ख्याल करता है। ल हेर्नुहोस् त यहाँ यो के हो? मैले भनेको हो कि होइन? ल हेर्नुहोस्, अब यो तलैसम्म म देखाउनु छु र अनि यो आर्यघाटमा कसरी नुहाउँछ भन्ने कुरा म देखाउँछु। सायद आज मरण पर्नु परेको होला। ल हेर्नुहोस्, तल पानी सफा भएर के गर्नु त? हेर्नुहोस् त, यो के को हम्प हो? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो पानीमा नुहाउनु पर्ने। हेर्नुहोस् त, के को पाइप आइरहेछ यहाँ। ल हेर्नुहोस्, वा, ल हेर्नुहोस्, कति राम्रो छ त्रियुगावासी। हेर्नुहोस् त, यहाँ के फालेछ। ल हेर्नुहोस्, मैले भनेको होइन, गुको लेदो छ भनेको होइन, यो हो कि होइन?
यही पानीमा नुहाउँछन्। नगरपालिका किन संवेदनशील हुँदैन यो क्षेत्रमा? यहाँ त यो के फालेको? ल हेर्नुहोस्, अब यो फोहोर सरीको पानी तल झर्छ, हेर्दा सङ्लो छ तर मान्छे नुहाउँछ। आज 2021 साल माघ महिनाको 22 गते मैले यो देखाएको छु। यो एकदम जरुरी हो। यो पानीमा नुहाउँदाखेरि त्रियुगावासीलाई रोग लाग्छ, जिउ चिलाउँछ। ल हेर्नुहोस्, मैले 10 हप्ता 12 हप्ता भयो यो सफाइ सुरु गरेको। ल हेर्नु त कति यो टोम पसेर पनि देखाइरहेको छु तपाईँहरूलाई, किनभने यो जरुरी छ। यो कोही माइकल लाल आएर कुनै पत्रकार आएर यो देखाउनेवाला छैन, मै आउँथिनँ, तर मैले जरुरी छ, मैले नरवासीको सेवा गर्नु छ। ल हेर्नु त, यो मैले ठ्याक्कै भगवती मन्दिरबाट पसेको। ल हेर्नुहोस्, जो जुन समुदायको मान्छेलाई त्यो त्रियुगाको आर्यघाटमा जलाउँछ ती मान्छेहरूले त्यो पानीमा नुहाउँछन् र त्यसको लागि मैले भने त्रियुगा नगरपालिका त्यो पानी माथिबाट त्यो पुलभन्दा माथिबाट काट्देऊ काट्देऊ भने, तर सुनेन कुरा। मैले पटक पटक उपमेयरलाई महेश्वरी राईलाई भनेको छु, उसले हुन्छ हुन्छ भन्थ्यो, अहिलेसम्म गरेन। मेयरलाई पटक पटक भनेको छु मैले, बसन्त बस्नेतलाई, खोइ त उनीहरू पनि नुहाउँछन् यस्तो पानीमा, गुसरीको पानी। हेर्नु न गुको लेदो, ल हेर्नुहोस् गु फालेको यहाँ हेर्नु त, ल हेर्नुहोस् के भन्नु, गु भन्नु आउँछ तर छ नि त यहाँ, यही पानीमा नुहाइरहेछन् र पनि बुद्धि पनि त यो खालको भइरहेछ। कसले सफाइ गर्यो? अस्ति मैले 16 12 हप्ता भयो तल नदी सफा गरेर, तर यो टोलवासी यहाँ हेर्नुहोस् त, यो के को पाइप हो त? मैले भनेको होइन, जङ्गल छ देख्दैन कसैले भन्छन्, आँखा त अर्को पनि हुन्छ। के हो यो? यो गुगल त हो होइन, यही पानीमा नुहाउँछ। हेर्नु त, छि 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 छि, म त नुहाउँदिनँ तर नुहाउनेहरू नुहाउँछ नि त। ल हेर्नुहोस्, हेर्नुहोस् यो के को जोडेको हो त यो? होइन मैले भनेको यस्तो फोहोर छ हेर्नु त, बाफरे, यो के को पाइप हो थाहा छ नि तपाईँहरूलाई? हेर्नु त गु झरेको राम्रो हो नि त होइन, यस्तो पानीमा नुहाउनु।
तलको भाँडाहरू धोएको, के अरे कपडा धोएको हो त्यो।
त्यही हो मैले विचार गरिरहेको छु। ल हेर्नुहोस् कति राम्रो छ त्यो, यो झोर भनेर देख्दैन होला तर कोही न कोही त देख्छ नि। ल कति राम्रो छ होइन त? ल ठिक छ, राम्रो छ नि त, यतिको राम्रो हो, ठिकै हो। यस्तो पानीमा नुहाउनु ठिकै हो नि त, राम्रो टोलवासी छ यताको। ल हेर्नुहोस् फोहोर, ल ल बोलाउँ त्यो अध्यक्षलाई बोलाउँ। यो के हो यो? यस्तोमा मान्छेहरू नुहाउनु पर्ने त नुहाउनु पर्दैन। हेर्नुहोस् त्रियुगा नदीमा मलाई हाम्रो समुदाय राईहरू मर्दा जलाउँदैन पनि, तर अर्कालाई भए पनि यहाँ कम गर्नुपर्ने भएको छ। ल हेर्नुहोस्, ल मैले के को पाइप छ भनेको थिएँ? गुको होइन, त्यही हो। हेर्नुहोस् ल कति राम्रो बासी छ यो। यो कुन टोल बासी हो?
यो बाबा रौतारानी टोल, यो यतापट्टि, यता बाबा रानी टोल।
बाबा यता बाबा उता उता, यो कसैले फालेको होइन होइन,
माथिबाट बगाएर आएको हो कि,
सबै माथि, जे पनि माथिबाटै हो, सबै माथि होइन, माथि आकाशबाट होइन।
माथिबाटै हो, आकाशबाट होइन, उँभोबाट फोहोर फाल्छन्। यता हामीले कति साफ गर्छ
ल हेर्नुहोस् ल, यो ढुङ्गा कसले राखेको यो?
यो जमानादेखि।
यो ढुङ्गा फाल्नु सक्दैन होइन यताको मान्छेले। ल हेर्नुहोस्, यो ठेकदार को अरे? यो ठेकदार म चिन्छु, यो बाटो बनाउने मान्छे म चिन्छु। अँ श्रेष्ठ होइन? ल हेर्नुहोस् ल, के को पाइप भनेको थिएँ मैले? यही हो। छि छि छि, सुनिल सर कसरी नुहाउनुहुन्छ हौ? ल हेर्नु त, जो जो मान्छेको आफन्तहरू गाईघाटमा मर्छन्, त्रियुगा नगरपालिकामा पर्छन् र त्रियुगाको पुलभन्दा मुनि दाह संस्कारमा जलाउँछन्, त्यस पछाडि उनीहरूको आफन्तहरू चाहिँ नुहाउनुपर्छ र त्यो नुहाउने पानी भनेको यही हो। यति सफा पानी हेर्नुहोस्, गुइसरीको यही पानी हो, यो तल गएर मिसिन्छ। ए लु हेर्नु त,
जे भएको फोहोर फालो पोको पारो
गुई होइन सबै। लु हेर्नुहोस्,
भएपछि अड्किन्छ, जाँदैन।
छि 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 बगिरहेछ होइन, के गर्नु? ए यो पहेँलो पहेँलो सबै गु हो। अब म त नुहाउनु पर्दैन, त्यही पनि अरू नुहाउने मान्छेहरूलाई गरिदिएको होइन। यो के के को पाइप हो? गुको, पानीको, टोइलेटको,
ऊ आफ्नो त यहाँ बोराबाट खाएको छ, हामीले त यहाँ छ।
यही हो बोराको।
होइन, त्यो जुत्तो यहाँ छ, यहाँ राख्नु।
लु हेर्नु त, बाफरे, यस्तै पानीमा नुहाउँछन् त्रियुगावासीहरू। हेर्नुहोस् ल, र पनि त्रियुगा नगरपालिका चुपचाप देख्दैनन्। देख्नु कसरी देख्नु, यस्तो बाटो अप्ठ्यारो छ, म त यस्तो गरेर आएँ। हेर्नु त, यस्तो गुसरीको पानीमा नुहाउँछन्।
हेर्नुहोस्, यो तलसम्म छ, म तपाईँलाई अहिले तलैसम्म पुऱ्याउँछु। हेर्नुहोस् ल, हेर्नु त, छि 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 छि। हुन म आफू नुहाउनु पर्दैन, म चाहिँ अब जो जो नुहाउँछन् नुहाइराख्नु यस्तै पानीमा पर्छ नि त, जस्तो दिमाग त्यस्तै काम पनि। ल ल हेर्नु त यो अब त्रियुगाको त्यो आर्यघाटमा नुहाउनु नपरे त हुन्थ्यो, तर त्यहाँ मरण पराउन परेको मान्छेहरू त यही पानीमा नुहाउनुपर्छ। यो पानी कहाँ जोडिएछ भने म तपाईँलाई देखाउँछु, पर्खनु न। हेर्नुहोस् कति सफा छ नाली होइन, भागको सबै यहाँ ल्याएर हाल्नु जानेछ नि त, त्यो हाल्ने ठाउँ हो नि त नाली भनेको। राम्रो राम्रो छ यताको बानी। छि छि, के भन्नु, मेयर उपमेयरहरूको आँखा छैन, तल यो पानी काट्दै मैले भनेको कतिचोटि बित्दिन्छ। सबै सुतेका छन्, देख्दैन, अन्धो छन्। हेर्नु त यो फोहोर देख्दैन, अन्धो। यताको मान्छेहरू सबै अन्धो। हेर्नु त यो राम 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 नाली हेर्नु त, छिची छिची छि, बाफरे। हेर्नु त गु, छिची छि, यस्तो पानीमा कसरी नुहाउँछन् बाफरे बाफ। हेर्नुहोस् यो यसको पक्कै यो टोइलेटको कता छ ऊ ट्याङ्की यसको कहाँ छ? ए यहाँ रहेछ यसको, यता चुवा छैन। ल हेर्नु त कसरी जाने बाफरे। हेर्नुहोस् अब यो पानी कहाँ झर्छ म तपाईँलाई देखाउँछु। त्यही भएर भनेको मैले नगरपालिकाको उपमेयर महेश्वरी राईलाई, मेयर बसन्त बस्नेतलाई यस्तो समस्या छ, म आफू त नुहाउनु पर्दैन किनभने म राई हो। म मऱ्यो भने हाम्रो समुदाय राईहरू मऱ्यो भने माथि लगेर त्यो बरेखोला भने माथि लगेर डाँडामा राख्छ, गाड्छ हामीलाई त। तर यहाँ जो जसलाई चलाउनुपर्छ उनीहरूको आफन्त त नुहाउनुपर्छ, नुहाउँदाखेरि यही पानीमा नुहाउनुपर्छ। यो पानी तल ठ्याक्कै त्यो आर्यघाटभन्दा माथिपट्टि छ। हेर्नु, त्यही भएर मैले तपाईँहरूलाई यस्तो जो जसले नुहाउँछ उनीहरूलाई को लागि भनेर गरेको भलाइको लागि। यी हेर्नु त कति राम्रो पानी है, यस्तो पानीमा नुहाउँछन् के, बुद्धि दिमाग ठ्याक्क मिलेछ। हेर्नुहोस् है, यो नाली गुहु अनि यही पानीमा नुहाउने, दिमाग पनि फेरि नुहाएपछि यस्तै हो। यी ठुलो ठुला घर छन्, सुन्दर सुन्दर राम्रा मान्छे छन्, तर बानी भएर हरामी छन्। हेर्नुहोस् यही हो, यो देख्नुभयो? म तपाईँलाई देखाउँछु। आफ्नै पैसाले नगरी भएन, नगरपालिकालाई भन्दा भन्दा वाक्कै सुनेन। अब म आफ्नै गोजीको पैसाले यो पानी चाहिँ यो नतार्दी भएन, किनभने त्रियुगा नगरवासीलाई गुमा नुहाउने रहर, गुमा नुहाएको देख्ने मेरो रहर छैन। त्रियुगावासीलाई गुमा नुहाउनु बनाउने टोल विकासहरू नाली टालेको छ। वासीहरू यस्तै गुमा नुहाउँछन्। यो मरण परेको पानी मान्छेहरू यो टोइलेटको गुहु नाली सबै यहीँ थुपारेछन्। हेर्नुहोस् यो टोल विकासको मान्छेहरू सबै अन्धो, यो फोहोर देख्दैन, गनाउँदैन, मच्छर लाग्दैनन्। यो टोल विकासको अध्यक्षहरू आँखा छैनन्। ल हेर्नुहोस् यस्ता नुहाउँछन्। त्योहरू सबै अन्धा छन्, देख्दैनन्, फोहोरीहरू छन्। हेर्नुहोस् यहाँ हेर्नुहोस्, ल सबै अन्धोहरू हेर्नु त, फोहोर हगेर यहीँ हग्दो रहेछ नि। टोइलेटको पानी हेर्नु यो नाली लगाएको
टोलमा एकदम जनचेतना चाहिएको छ, जनचेतनाको कमी भएको छ।
जनचेतना यहीँ हगेपछि कहाँ हुन्छ त? हेर्नु त यी बाफरे, यो टोइलेट बाफरे हेर्नु त। अनि यस्तो पानीमा कसरी नुहाउँछ शशि दाइ?
यो नालीलाई भाइरल बनाउँछ।
छि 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 छि। ल यताको मान्छेले टोइलेटमा हग्दैन, सबै नालीमा हग्दो रहेछ। हेर्ने
उयो गरेर आएको हुन्छ, गाडी आएको हुन्छ।
ए गुमा हग्यो हेर्नुहोस्, ए हगे पानीमा नगरवासी नुहाउँछ। अरे कसरी त्रियुगावासी भनेर बस्ने हेर्नु त, लाज हुन्छ, घिन लाग्छ। यस्तो पानीमा नुहाउँछन्। हेर्नु त, यी कुहेको सिनु यहाँ कुहेको कुकुर यहीँ छ, मरेको गुहु यहीँ, यही पानीमा नुहाउँछन्। त्रियुगा नगरपालिकामा मरेका मान्छेहरूको त्यो दाह संस्कार छ, उनीहरूको आफन्तहरू त्यो तर आर्यघाटमा यी सिनुङ गराएर गुहु सिनुङ कुहेको सडेको सबै यतै, बिरालो मरेको सिनुङ हेर्नु त। अनि राम्रो गाईघाट अरे, राम्रो भएर हुन्छ। गाईघाट बजारमा दुई चारवटा बत्ती बाल्दैमा लाइट राख्दैमा गाईघाट सुन्दर हुन्छ। हेर्नु त, त्रियुगावासीहरू गुहुमा नुहाएको असली रूप हेर्नुहोस् ल। कसले खायो मिसिन्छ। अब यो त्रियुगा मिसिन्छ, यो नहाली त्रियुगा मिस्यो। हेर्नुहोस् है यहाँ आएर ल, त्रियुगा मिस्यो, हेर्नुहोस् यहाँ त्रियुगा मिस्यो। मैले बोटिङ गरेको क्षेत्र चाहिँ त्यता हो जहाँ चाहिँ यो नाली मिसिँदैन, तर यो पुलमुनि ठ्याक्क मिसिन्छ त्रियुगामा। ओ हेर्नुहोस् है, यो नाली योबाट झऱ्यो बाबरानी मार्गबाट, अब यो भित्तै भित्ता जान्छ। जहाँ मैले बोटिङ गरेको क्षेत्रतिर चाहिँ जाँदैन यो नाली, किनभने मैले बोटिङ गरेँ भनेको माथिबाट रौता मुर्कुसीबाट झरेको, रौता पछिबाट झरेको त्यो त्यहाँ पर्छ। मैले बोटिङ गर्ने त्यता हो, तर यो नाली अस्ति हामीले सफा गरेको यो प्लास्टिकहरू हेर्नुहोस्, यो अस्ति हामीले गरेको फेरि झऱ्यो। यो कुनै कुरा हामीले अस्ति सफा गरेको यो पानी चाहिँ कुनै कुरा अब यो त्रियुगा पुलभन्दा ठ्याक्क तल गएर आर्यघाटमा मिसिन्छ, अनि ठ्याक्कै मान्छेलाई नुहाउँछ गुसरीको पानीमा। अरे पानी त्यताबाट हो मैले बोटिङ गर्ने चाहिँ, तर यो नाली चाहिँ यता यो कुनै कुना आउँछ, यो कुनै कुना आएर ठ्याक्कै आर्यघाटमा मिसिन्छ। आर्यघाटमा मिसेपछि त्रियुगा नगरपालिका गाईघाटमा जो आर्यघाटमा चलाउँछ उनीहरूको आफन्तले गुहुमा नुहाउँछ। अब त्रियुगा नगरपालिका बनाउने बनाऊ, नभए यो गाईघाटवासी त्रियुगा नगरवासी गुहुमा नुहाएको म देख्न सक्दिनँ। मैले त्रियुगा नगरपालिकाको उपमेयर महेश्वर राईलाई 3-4 चोटि यो कुरा भन्छु, हुन्छ भन्नुभयो। मेयर बसन्त बस्दा मैले भनेको छु 2-4 चोटि, उहाँले पनि हुन्छ भन्नुभयो, तर गरेको छैन मान्छे। हिजो पनि, हिजोकै अस्ति यहाँ गाइडमा एकजनाको युवाको निधन भयो, उनीहरूको आफन्तले ए गुहुमा नुहाए। त्यसो भएको हुनाले त्रियुगा नगरवासी गुहुमा नुहाएको मैले देख्न सक्दिनँ। बनाउने भए बनाऊ त्रियुगा नगरपालिका आजकै आज, होइन भने म गोजीको पैसा लगाएर यो पानी चाहिँ कटाएर त्रियुगा नगरवासीले गुहुमा नुहाएको म देख्न सक्दिनँ, म तारिदिनुवाला छु। के गर्ने नगरपालिका? हेर्नुहोस्, मैले बोटिङ गरेर चाहिँ पानी चाहिँ त्यो रौता मुर्कीबाट झरेको त्यो यो पल्लो पल्लो कुना कुना हो, तर यो गुसरी पानी चाहिँ यहाँ आउँछ। हेर्नुहोस्, यो पानी गुहुमा भएर यो ठ्याक्कै पुलदेखि पुलभन्दा मुनिबाट त्रियुगा मिसिन्छ र ठ्याक्कै त्यो पुलभन्दा मुनि चाहिँ आर्यघाट छ, त्यहाँ मान्छेले गुहुमा नुहाउँछ। अब भन्नुहोस् के गर्ने? नगरपालिका बनाउने कि म बनाऊ? ल के गर्नु भनिहाल्नु पऱ्यो मलाई, जवाब चाहियो आजको आज यो बन्नु पऱ्यो। त्रियुगा नगरवासी गुहुमा नुहाएको देख्न सकिन्छ? अरूले सके म सक्दिनँ नि त। ल बनाउने बनाऊ, होइन भने म बनाउँछु है। को होमको नालीको पाइप फोहोर कुहेको कुकुर बिरालो सिनौ यो पानी अब त्यहाँ मिसिन्छ। हेर्नुहोस्, यस्तो त्यो गुसरीको पानीले यसरी चलाउँछ। अब उनीहरूले मान्छ यो हग्ने मुत्नेहरू पनि कस्तो सिनु लाउने मान्छेहरू। हेर्नुहोस्, मैले बोटिङ गर्ने पानी चाहिँ यो पल्लो हो, सफा छ। यो बोटिङ गर्ने पानी, मैले बोटिङ गर्ने राफ्टिङ गर्ने पानी चाहिँ यो चाहिँ माथि मुर्गीबाट झरेछ। मैले राफ्टिङ गर्ने बोटिङ गर्ने यो पानी माथि तिरुगाबाट यो रौताबाट झरेको मुर्गीबाट यो सफा छ, तर त्यो माथिको गुसरीको पानी चाहिँ भित्र भित्र झर्छ, ठ्याक्कै यो पुलभन्दा मुनि चाहिँ यो त्रियुगा मिसिन्छ। अनि त्यहाँ तल आर्यघाटमा चाहिँ अनि मान्छेले नुहाउँछ गुहुमा। ल हेर्नुहोस् त, यी गुहु यस्तो पानीमा हेर्नु त, यी बुढी आमा, यो पानी फोहोर छ आमा, दिशा छ, अलिक नछुनु, पूजा चाहिँ गर्नु, यो पानी दिशा छ,
ठिक छ सर।
त्यो पूजा गर्नु, त्यो पानी नछुनु ल,
बाती बाल्न।
बाती बाल्नु, त्यो पानी नछुनु, दिशै दिशा छ यो, अहिले म खिच्दै खिच्दै आएको
के अरे? पानी नछुनु रे क्या।
गुहु छ क्या पानीमा।
गु छ अरे क्या पानी।
हेर्नुहोस्, यो पानी ठ्याक्कै यो पुलभन्दा मुनि आएर यो त्रियुगा मिसिन्छ। अनि मैले भने उपमेयर मेयरलाई यस्तो समस्या छ गरेर भन्दा उनीहरू सुन्दैनन्। अनि मैले भने लु आज 2081 साल, आज 2081 साल माघ महिनाको 22 गते मङ्गलबार दिनभरिमा त्रियुगा नगरपालिकाले यो पानी यो त्रियुगा मिसेछ। बनाउनु बनाऊ आज, होइन भने म ऋण काटेर हुन्छ कि कहाँबाट पैसा खोजेर भने यो पानी यताबाट कुनाबाट काट्छु। नगरपालिका भएको 2000 2000 कहाँ पठाउँछौ? यो गुसरी मिसेको पानी मान्छेलाई नुहाउँछौ, यो पानी मैले भित्रबाट काट भनेको।
यो पानी आएर भित्ताबाट काट्यो भने ठ्याक्कै त्यो आर्यघाट मान्छे चलाउनु भन्दा मुनि पुग्छ। त्यस पछाडि मान्छेले त्यो पानीमा नुहाउँदा स्वच्छ पानीमा नुहाउनु पाउँछ। यो तुरुन्तै काम गर्नु पऱ्यो। यस्तो गुसरीको पानीमा तिरुवा नरवासीलाई गाईवासीलाई नुहाउनु दिने हो। हेर्नु त मान्छेहरू, यो मैले राफ्टिङ गर्ने पानी सफा छ, तर यो कुनाबाट आएको पानी हेर्नुहोस् यस्तो दूषित छ। गुसरी चाहिँ तैँले अहिले मैले देखाएर आएँ। के भने मैले यो पानी यो कुनै कुना कटाइदेऊ, यो कुनै कुना कटाएर ठ्याक्कै त्यो मान्छे जलाउने भन्दा तलतिर पुग्छ र यो त्रियुगा सफा पानीमा नुहाउनु पाउँछ। आज गरेमा गरिहाल, होइन भने म गर्छु। गुसरीको पानी चाहिँ ठ्याक्कै यो त्रियुगा पुलभन्दा अलिकति तल, मैले राफ्टिङ गर्ने पानी चाहिँ यो सफा छ, यो मुर्कुची रौताबाट झरेको यो होइन, यो सफा, यो अस्ति यो छठ पूजा समितिले बनाएको यो एकोहोरो गरेको यो पानी सफा छ। तर यो कुनै कुना अघि मैले नालीबाट जुन खिच्दै आएँ त्यो पानी चाहिँ यहाँ चाहिँ गुसरी आउँछ ठ्याक्कै यो मान्छे चलाउने भने अलिकति यहाँ त्रियुगा मिसिन्छ, यसरी यहाँ मिसिन्छ। अनि के हुन्छ भन्दाखेरि मैले यो पानी चाहिँ भित्ता भित्ता लगेर काटेर उता काटिदेऊ, ठ्याक्कै मान्छे चलाउने भने तलतिर मिसिन्छ। अनि जो आफन्तहरू छ, म त अब हेर्नु, म त फेरि राई परेँ, हामीलाई जलाउँदैन पनि, हामीलाई ऊ बरखोलाभन्दा माथि लगेर जङ्गलमा डाक्टर रणशेर राई खोटे टोलमा हामीलाई गाड्छ राई समुदायको मान्छे हेर नजलाउने। तर जो जो जलाउने मान्छेहरू छ नि उनीहरूको पीडा छ, यो गुसरीको पानीमा नुहाएको देख्न म सक्दिनँ। मैले त्रियुगा नगरवासीलाई स्वच्छ बनाउन सुन्दर बनाउन मैले लाइभ गरिरहेको छु भने यो नदी सफा गरेको मैले 12 हप्ता भइसक्यो। अहिले मैले मान्छे नुहाउने बताएर बनाएको छु, यो यतापट्टिको पानीमा चाहिँ ऊ हेर्न पनि सकिन्छ, मान्छे नुहाउँदै पनि छ, ऊ मान्छे नुहाउँदै पनि छ। तर यो कुनाको पानी मैले अस्ति भनेको भएर यो माथि माथि काटिदियो, काटेपछि सफा हुन्छ भने। अब नगरपालिका गर्दैन भने म गर्ने होला छु। ल मैले भन्दै घोषणा गरेँ, जति ऋण लाग्छ म डोजर ल्याएर यो भित्ता भित्ता काट्छु मेरो गोजीको पैसाले, के गरिहाल होइन भने त्रियुगा नगरवासीलाई यो गुसरीको पानीमा ननुहाउ, रोग लाग्छ, जिउ चिलाउँछ फोहोर। हेर्नु त म आफै एक्लै यहाँ उदयपुर जिल्लाको कोही पनि माइकल लाल त्यो नालीमा गएर त्यो गु टोइलेट देखाउँदिनँ। मैले के देखाएको छु भने यथार्थ देखाएको छु। म योभन्दा अगाडि दुई तिनचोटि मैले भने यो गुसरी पानी आएर मिसियो, हेर्नुहोस् यहाँ मिसियो हेर्नुहोस्। र अहिले त्यो ट्रक आउँदै गरेको ठाउँमा चाहिँ मान्छे जलाउँछ, आर्यघाट हो, त्यहाँनिर मान्छेहरू नुहाउँछन्। अब मैले के भने, मैले गल्ती बोलेँ, म नराम्रो बोलेँ? म नुहाउँदिनँ, तर म कहिलेकाहीँ यहाँ त्रियुगा नगरवासी हरेक नागरिक जो आर्यघाटमा मर्छन्, म हरेकचोटि म पनि मलामी आएको छु। मैले पनि त्यो पानी चढाएर यसरी हातले छर्किनु पर्दछ, त्यो गरेको छु। मलाई त्यति गर्दा त कति आङ सिरी सिरी लाग्छ गुसरीको पानीले गर्दाखेरि भने त्यो नुहाउने मान्छेलाई कस्तो भयो होला। मैले भने ल ठिक छ, मैले भने यो नालीबाट आएको पानी यो भित्तै भित्ता काट्देऊ, यो भित्तै भित्ता जेसिबीले खनेर यो पानी ठ्याक्कै त्रियुगा मिसिन नदेऊ र यो भित्तै भित्ता खाँदेर ऊ त्यो झन्डा राख्यो भने तलतिर बगाइदेऊ र त्यो मान्छे चलाएको भने यता मान्छे सफा नुहाउँछ भनेको कुरा सुनेन। अब मैले यति भनेको कुरा योभन्दा बढ्नु सकिनँ। म करिब 1 घन्टा बढी हिँडिसकेँ माथिबाट आएको। अहिले म भगवती मन्दिर मुनि सेतो पुलमा मेरो बाइक छोडेर आएको। के छ जय नेपाल, यता आउँ,
चाहिनुपर्छ। खै कुरो गऱ्यो भने तपाईँ आफ्नै
अलिकति यो काम सक्नु आउनु आउनु। ल के छ समस्या?
समस्या खोइ अस्ति भन्ने कुरो हाम्रो खोइ भयो त्यो समस्या।
कुन
त्यो दर रेटको लोड अनलोडको
ए दलको? अनि अहिले सामान आएको छैन त नि।
सामान यहाँ दैनिकै माग्यो आइरहेछ, त्यो दरहरूको कुरो चाहिँ गर्नुपर्ने हो नि त खास।
ल मेरोसँग कुरा गर्नुपर्छ, त्यो म कुरा गरौँला। अघि यहाँ आउन, यहाँ गुसरीको मान्छे नुहाएको देखाउँ। हेलो टिका दाइ कमेन्ट पनि गर्नुहोस् के। यहाँ हेर्नुहोस्, यहाँ यो झन्डा गाडेको मान्छे चलाउँछ अनि यही गुसरीको पानीमा नुहाउँछ।
यो चाहिँ सफा गर्नुपर्छ, यो चाहिँ भएन, यो धेरै उनीहरूले यहाँ भयो।
ल हेर्नुहोस्, अनि गाइघाट बजारमा मात्रै अलिकति सफा भएर यो दुई चारवटा बत्ती बाल्नेमा गाइघाट सुन्दर हुन्छ। गुमा नुहाएपछि दिमाग कस्तो हुन्छ? मैले भने त्यो नाली जुन बाबारानीबाट आएको छ त्यो भित्तै भित्तै यो कुनै कुना काटेर ऊ त्यो जलाउने ठाउँ तल छ नि, त्योभन्दा तलतिर झार्देऊ न त, कमसेकम यहाँ
मान्छेले यहाँ जलाउँछ जलाउँछ, तपाईँको आधी जस्तो मान्छेको जिउ नै पुरै पानीमै फालिदिन्छ, अनि त्यो तरिकाले हुन्छ।
बगाइदिन्छ। लु हेर्नु त, मैले उठाएको कुरा गर्ने भए तुरुन्तै गरौँ, होइन भने यो आज त कोही मरेको छैन होला, सायद आज नहोला, यो काम चाहिँ तुरुन्तै गर्नु पऱ्यो नगरपालिका।
यहाँ मान्छेले जलाउँदा जलाउँदै तपाईँको आधी जस्तो मान्छेले पुक्लुकै पानी फालेर छोडिदिएको छ माछालाई।
हेर्नुहोस्, ल हेर्नुहोस्, यो हिजो डढाएको मान्छे यहाँ जलाउँछ अनि यो पानीमा नुहाउँछ, गुसरीको पानीमा। हेर्नुहोस् यो गुसरी, मैले भनेको त्यो पानी भित्र भित्र कुरा कटाऊ, यो नाली भित्र भित्र कुरा हौ, कमसेकम गाईवासीले त मान्छे जलाउँदाखेरि पर्दैन नि त गुसरीको पानीमा नुहाउन।
होइन, ठिक छ, मान्छेले यो जलाउन आखिर यो के भन्छ आर्यघाट बनाएको के को लागि? मान्छे जलाउनु त्यहाँ लागि बनाइदिएको हो नि त।
हेर्नुहोस्, यो पानी मैले कुना कुना कटाउँ र यहाँ नुहाउन सकिन्छ मैले भने, तर कुरा सुनेन। ठिक छ, ठिक छ, त्रियुगा नगरपालिकाले कुरा सुनेको छैन। अब म त नुहाउनु पर्दैन, किनभने तर त्रियुगा नगरवासी गुहुमा नुहाएको मैले देख्न सक्दिनँ।
जलाएर दाउरा त्यतिकै फाल्यो, यो दाउरा
मलाई स्वच्छ त्रियुगा चाहिएछ, मलाई हराभरा त्रियुगा चाहिन्छ, निरोगी स्वच्छ चाहिन्छ। त्यो पानी कमसेकम मैले भनेको के भने त्रियुगा नगरपालिका दुई दुईवटा डोजर कहाँ लगाएर राखेको छ नगरपालिकाले? त्यो यो पानी यो पुल भनेर अलिकति तल मिस्छ, यो कुनै कुरा काटेर फ्याँकिदेऊ न त। यो नालीको गुसरी पानी चाहिँ यहाँ तल मिसाइदेऊ, यहाँ मिसाइदेऊ, अनि यता पानी चाहिँ सफा भयो नि त, म राफ्टिङ गर्छु।
त्यो अब डोजर कहाँ रहेको छ? आफ्नो ऊ नगरपालिकाले भात ऊ खान मात्रै तलब उठाउनुलाई।
ल गर्ने भए गरौँ, आज 2081 साल माघ महिनाको 22 गते गर्ने भए गरौँ, नगर्ने भए नगरौँ, तर गर्नुपर्छ। गर्ने भए बर नगरपालिका होइन भने म गर्छु है, पुरा क्लियर हो। म यत्तिको लागि अहिले 1 घन्टा हिँडेर माथिबाट आएको छु यो कुरा राखेर। मैले भनेको त्यो पानी कुनै कुरा ल्याएर यहाँ ठ्याक्कै कराइदियो। कतिचोटि भन्नु उपमेयर मेयरलाई। ल अब मनै छैन, गर्दैन भने ल कुरा मैले अन्त्य गरेँ।